हेलो फ्रेन्ड्स, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल न्युज टु नोमा। आज तपाईहरुलाई बताउन गइरहेको छु, आज चाहिँ सन्दीप लामिछाने एयरपोर्टबाट नेपाल आउँदै हुनुहुन्छ विमानस्थलबाट, र उहाँलाई समात्नलाई नेपाल प्रहरीका कर्मचारीहरू एकदम धेरै सङ्ख्यामा विमानस्थलमा
यता
मलाई त्यस्तो
खट्नु भएको छ।
गाडी चाहिँ
हजुरहरूलाई म चाहिँ सन्दीप आएपछिको दृश्य हेराउने छु र सँगै तपाईहरु भिडियोमा बनिराख्नुहोला। तपाईहरु भिडियोमा हेर्न सक्नुहुन्छ सन्दीप लामिछानेलाई मात्रै समात्न कतिको सङ्ख्यामा पुलिस कर्मचारीहरू खटाइएको छ यहाँ। सन्दीप लामिछाने केही बेरमै अब विमानस्थलमा पुग्ने जानकारी पाएका छौँ। हजुरहरू भिडियोमा अन्तिमसम्म बनिदिनुहोला र तपाईहरु यदि सन्दीपको सपोर्टर हुनुहुन्छ भने तपाईको सन्दीपप्रतिको राय के छ कमेन्ट गरेर बताइदिनु होला।
यहीँ बस्छ, यहीँ बस्छ।
यहीँ बस।
भर्खर ल्यान्ड भयो। छैन होला नि त, लगेज भयो भने टाइम
यस्तो डोरो दुईटा कुरा आयो भनेर क्या कन्फर्ममा चाहिँ दुईटा कुरा आयो, के गरौँ म के गरौँ भनेर। उताउनलाई होइन, उता तल झन् मान्छे धेरै हुन्छ अनि त्यत्रो डिस्टेन्स गरेर आउँदाखेरि चाहिँ झन् बढी मान्छे हुन्छ, उनीहरूलाई निकाल्दा त यहीँबाट सजिलो हुन्छ क्या, त्यहाँ त झन् मान्छे बढी हुन्छ नि त। नत्र एयरपोर्टको पुलिसहरू यहाँ किन बस्छ त, बाहिर आएर बस्दैन नि।
यहीँबाट हो के भन्नु पर्छ।
आउने।
पुलिसको भ्यान देखाइदियो।
कबिरा।
छिटो आउने यार।
हेलो।
ओहो,
हो।
छ त पठाउनु आँटेको। ए ओके दाइ।
के भयो? को हो? के हो? को हो? के
सबिन दाइ अफिसको सबिन दाइ।
को? ए
गयो अरे त, लर्नी गएको छ अरे त भित्र।
कसले भन्यो?
के अरे शङ्करले भनेको क्या,
कहिले भन्यो?
अघि भर्खर भनेको लगेर आउँछ यहाँ आएर भित्र।
अब लयरमा गौशाला छन् कि मलाई फोन गर्छु के?
ओहो, खोपडी के लागेको
ऊ के तलबाट लग्दाखेरि उनीहरूलाई झन् गाह्रो हुन्छ नि, पब्लिक त्यहाँ धेरै हुन्छ नि।
अब ल भेटे भेट्छ यहाँ नभेटे।
डिआइजीहरू बसेछ अरे क्या भित्र। भन्नुहोस् त,
दिनु।
एयरपोर्ट
विनोदसँग गेम
प्लेन कतार एयरवेजको? ए ल ल ल ल हो र। यो त चेक गर त त्यो उसमा कि ल्यान्ड गर्न नसकेर उड्यो रे फेरि आकाशमा।
भयो भने त।
त्यसको भाग्य के रहेछ?
के भएपछि
हो रहेछ त,
गाडी पुगिसक्यो त्यहाँ।
सन्दीप लामिछाने चाहिँ विमानस्थलमा आइपुग्नु भएको छ। तपाईँ हेर्न सक्नुहुन्छ सन्दीप लामिछानेले क्याप लगाउनु भएको छ र उहाँको चाहिँ हातमा हटकडी लगाएर पुलिसहरू अब कारवाहीको लागि लग्दैछन्। र अब हेरौँला उहाँले साँच्चीकै गल्ती गर्नुभएको छ कि के छ। सन्दीप लामिछाने साँच्चीकै दोषी हुनुहुन्छ कि हुनुहुँदैन भने कुरा चाहिँ अब प्रहरीको इन्भेस्टिगेसनबाट पत्ता चल्नेछ र त्यति बेला तपाईँहरूलाई पनि न्युज दिनेछु। फेरि अगाडिको न्युजको लागि च्यानलको सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सेयर पनि